मैले त 13 वर्षबाट गर्दै आएँ। भइसक्यो अब 13 वर्ष मेरोबाट त अब लगभग तपाईँको अहिले 40 वर्ष जति भइसक्यो, 40-45 वर्ष भइसक्यो। बनाउँछौँ अब कृषि औजारहरू सबै, अब खुँडा खुकुरी सबै बन्छन्। दिनमा अब अलिअलि बनाउँछौँ, अहिले त बुढो भइसक्यो, एक दुई सामान बनाउने थाकिहाल्छौँ। छन् त थियो, अब घरमा पनि अब काम गर्ने मान्छे नभएको कारणले म त्यति फुर्सद हुँदैन, आइरहन्छु। अब अलिअलि काम भेटाएपछि गर्ने, नत्र घर जाने। सामान त बिक्री हुन्थ्यो बनाउनु सकेपछि, त्यो चलन त हट्यो। अब काम आएपछि त पैसाकै काम हुन्थ्यो, कहिले बढी पनि हुने भयो, कहिले कम पनि हुने भयो, होइन। थाहै छैन के कमाउने, म हिँड्दै हिँड्दै कोही भेटाएपछि गर्ने, न कमाइ पनि छैन। अब कुनै पनि सरकारी पक्ष, कुनै पार्टी पक्षबाट मैले एक चुरोटको पनि फाइदा खाएको छैन। अब सामान पनि छैन, हेर्नु यस्तो यस्तो छेपडा नट्टो जस्तो खच्चो ढुङ्गो मात्रै छ, केही पनि छैन। अब एकचोटि कृषिमा तालिम गरेँ, एउटा पङ्खा दिएको थिएँ, केही पनि न सामान छ न एउटा राख्ने तल डल्लो छ, केही पनि छैन। हातकै परिश्रम हो। मेरो पुरानै अब आफ्नै हातको कला सिप हो। अब फरक त अब अहिले सामान कहाँ छ, धेरै पक्षबाट काम मिलाउँछन्, के गर्छन्, म त परिचय पनि छैन, केही पनि छैन। अहिले स्पेसल चिज त केही छैन, एउटा खुकुरीको बिन्डा ढोलिया छौँ, एउटा कुटो बनाउन सुरु गरेका छौँ, अरू केही छैन।